हेलो एभ्रिवान, नमस्ते। म रोयल अराल अफिसियल। आज चाहिँ हामी
मौरीले टोक्छ ऊ होइन कि गमलाङ्ग मुखामै बाँध्ने हो।
त्यो टोपी थियो नि एउटा झप्पा हाल्ने जाली छैन।
मुसाले गुड पारेको होला नि।
आज चाहिँ म original and organic black red honey, black and red honey hunting गर्दैछु। म काट्दैछु। आज यसलाई पनि दुई चारवटा टोक्छ कुकुरलाई। भाउजू, मैले जान्दिनँ निकाल्नु है।
हजुर आउनु आउनु ल भयो
यता हेर्दा एकचोटि केही भनिदिनु न, मौरीको विषयमा केही भनिदिनु न।
म जान्दिनँ, हिँड्न जान्दिनँ।
हाम्रो घरमा कति घर छ मौरी जम्मा?
दुइटा
पहिला त 7-8 घर थियो त,
उके त्यहाँ घर एउटा उहाँ एउटा यहाँ,
मौरी भागे होइन। अहिले त्यो घर फुल छ। कतिवटा? दुईवटा कि एउटा?
दुइटामा।
दुईवटामा फुल छ। ल गाइज, म चाहिँ अब हन्टिङ गर्नुतिर लाग्छु है त।
आज मुख जति सुनाएर हन्टिङ हुन्छ अहिले एकछिन।
टोक्यो भने मौरी आफ्नो शरीरमा आयो भनेर पनि केही रियाक्सन गर्नु हुन्न के, साइलेन्ट भएर एकदम स्ट्याचु टाइपले बसिदिनुपर्छ, मौरी केही गर्दैन। ल म चाहिँ अब घारतर्फ लाग्छु है त। म चाहिँ यो झ्यालमा छ एउटा घार, यो घारको चाहिँ म निकाल्दैछु आज आफ्नै घरको अर्ग्यानिक क्यान तर्सेको। म निकाल्नको लागि चाहिँ मैले म देखाउँछु। म निकाल्नको लागि चाहिँ मैले एउटा सानो नाइफ अनि एउटा यो त्यो सोर्नको लागि पन्यु र मौरी धपाउनको लागि चाहिँ यो युज गर्दैछु। यो सल्काउने कताबाट?
मौरी धपाउने हो कि मोबाइल समाउने हो?
मौरी धपाउनै पर्दैन कुनै पनि।
सल्काउने हो त्योबाट हो क्या,
यहाँबाट सल्काउने हो, यताबाट सल्काउने,
त्यताबाट मिल्दैन।
यहाँबाट हो। हजुरको एकचोटि हुलिया देखाइदिनु न,
पर्दैन।
डराएर।
मम्मीले निकालेर त्यहाँ भरेङ्गाएर पुग्न दिँदा त म डराउँ। अहिले त यहीँ आडामै बसेको, यति मुखमा अदुवा टोकेर फु फु गरे नि हुन्थ्यो।
के गर्नै पर्छ यिनीहरू त अर्या कालो अर्या जस्तो भयो
एउटा दुइटाले टोक्दैन आँखा सुन्ने नि हुन्थ्यो।
पर्सि जाँदैछु बाटो, पर्सि उता जाने हो केटिएम। मैले
हजुरलाई देखियो होइन है, त्यो मौरीको घार देखियो।
यो देखियो नि, मैले अब फाइनल्ली यो रेडी गरिसकेको छु।
अँ त्यो देखियो।
यसलाई म यता राखेँ र अब यो घाट देख्नु भयो,
कता जलाउने हो फेरि?
मौरी शरीरमा आयो भने पनि कुनै रियाक्सन नगर्ने भाउजू, चल्ने फुफू गर्ने यताउति चलाउने त्यसले धपाउने नगर्ने।
ल ओहो, म त सबै खाछ मम्मी।
ओ my God, होइन फुल छ,
यता नल्याउनु क्या, उता उता राख्नु।
फुल छ, यता यो फुल छ, माथि पनि लगाइसकेको रहेछ यसरी यसरी अर्ग्यानिक होइन।
त कति मजाले लाएर त माथि।
अब म घारमा जाँदैछु। अलिक धेरै टाढा हुनुभयो जस्तो लाग्यो मलाई अब।
नजिकै आइदिन्छु कि ल जानु, नजिकै आइदिन्छु कि ल जानु।
हो
माथिको ढक्कन भरि नि पोका बनाइदिए, ढक्कन भरि नि उहाँ कति मजाले लगाइदिए रहेछ।
जानु जा, जानु हजुर तल, म आउँछु अहिले, जानु।
क्यालो
टोक्ला क्यार्ला
हजुरलाई टोक्ला।
टोक्दैन। त्यो पहिला त्यो ढकनको निकाल्न
उहाँ हेर्नु न, ढक्कनभित्र नि माथिको छोप्यो ढक्कनभित्र नि।
म आफै निकाल्छु भनेर टोक्यो त्यसले,
मैले निकाल्छु भने हो क्या,
ल गाइज, मौरीदेखि डराउनु भयो।
मौरीदेखि डराएको होइन,
टोक्छ कि भनेर डराएको।
आत्तिएर हुन्न कि यो मह निकाल्ने बेला फुल भएर के।
भोरिएछ कि,
त्यत्रो त्यत्रो मौरी काटेको मैले होइन त बुवा,
त्यतिखेर निकालेको मैले त भुलेँ।
कहाँ त्यस्तै भुल्न पाइन्छ र नि। ढक्कनै पुरै फुल लगाइसकेको रहेछ कि यसलाई, त्यही भएर गाह्रो भयो कि यो ढक्कन निकाल्नै। अनि ढक्कन माथिबाटै छ,
भोरिएछ कि सबै।
एक्स्ट्रा ओभरफ्लो भयो कि यो।
खट्टा ऊ होला है, प्याट्ट जाला फेरि।
म बिमारी भएर पोखरा गएर भर्याङ आउँदाखेरि आएर बसेको हो।
आएर बसेका हुन् भान्से कोठा होइन, भान्से कोठा आएर गुम लाएर बसेका हुन्।
त्यहाँबाट 1-1.5 महिना त तल दोकानमा पकाएर आइयो।
भान्से कोठै बन्द गरियो।
हातले निकाल्नु न, त्यति डराउने हे त्यहाँ त मलाई डराउनुहुन्छ,
भिडियो चलेको नि,
चलिरहेको छ।
सिधा हुनुपर्छ के रे। ल हेर्नु है भाउजू यहाँ। Wow, this is the organic honey.
कान्छा ऊ वहीँ भित्र राख्नु है त्यो,
कहाँभित्र?
ऊ त्यो आइराखेकै ठाउँमा।
ल यहाँ राख्नु, देखाउनु भाउजू, ठ्याक्क देखाउनु भयो।
ल देखाइछु।
भयो होइन,
ठकठक नपार्नु न, यत्तिकै ल राख्नु हो त्यहाँ।
यसैमा
हो त्यही माथि राख्नु अहिले।
पनियाले कोर, पनियाले यो माथिकोलाई
पहिला म धपाउनु पर्छ नि बुवा।
काला मौरी नि मिसिए रहेछन् के यसमा।
छेउबाट झिक, छेउको
छेउको एउटा एउटा गर्दा दिनभरि लाग्छ बुवा। म काट्न मलाई आउँछ कि बुवा, हजुर टेन्सन नगर्नु त।
चारतिर ब्याउने बाख्रालाई भैँसीलाई हुन्छ कि हुन्न भनेको, भैँसी कहिले ब्याउने हो भनेको थियो।
अहिले यो यहाँ देखाउनु,
बाख्रा चाहिँ आज भोलि नै ब्याउला जस्तो गरेको थियो, भैँसी चाहिँ अहिले बल्ल साग भएको भनेको। ए भएन त्यसो भए त भन्थ्यो कि। त्यो धुवाले कालै आयो है, चुयो कान्छा चुयो रस
मजाले देखाउनु त यहाँ।
देखिएछ कि मजाले देखिएछ कि।
स्पेसल हनी भनेको यो हो कि। यहाँ
अन्त काट्ने बेला झन् देखिन्छ।
ल तर चुक्या देखाउनु है,
यस्तो गर्नु न, यस्तो ख्वाप्रो यस्तो यतापट्टि बनाएर काट्नु न, हो त्यसरी, हो त्यसरी।
यसरी देखिया
देखियो क्या, देखियो, देखियो। धेरै माथि पनि नल्याउनु।
भयो नि, देखिया होइन।
ओहो,
यसरी।
एउटा तार चुटिसकेको रहेछ यहाँ, पहिल्यै चुटिसकेको रहेछ।
उताको चोटे रहेछ नि त।
हनी, यो प्योर हनी।
पानको पात स्टाइलमा भएछ त्यो हनी, पानको पात स्टाइलमा भएछ।
हजुर यसलाई चाहिँ स्पेसल क्यारेक्टरमा खिच्नुहोस् है।
अलि अलि उता लैजानु बाटा, अलि बाहिर हो त्यहाँ।
यहाँ नि
देखियो कता बस्नु त?
यतापट्टि बस्नु।
अँ बस्छु त्यता त मौरी भएतिर। यता यता आछन् कि मौरी।
डर फेरि बाबा।
वान पिस। कता कता ठोकिएको।
एउटा मेरो नि मलाई पनि देखाउनु त ल।
कता टोक्ने हो? उता लैजानु।
देखियो
औ सबै देखियो। देखियो के?
मौरी देखियो, म देखियो।
अँ मजुन देखिनँ, मौरी देखियो, सबै देखियो।
लास्ट वान पिस
सबै उडायो फेरि हेर त।
ल यहाँ देखाउनु ल।
बाटोले किन बोकेछ? आदर्शवादीले खनेर भ्याए सबै।
अब यो चाका चाका राख्ने थोडी हो त नि, अब यत्तिकै राख्ने हो नि त यो त। मान्छेले निचर्छन्, हामीले निचरिन्न। छु र म पनि दङ्गै परे, म पनि
गाई थियो मैले खाने हो।
यो चाहिँ मैले खाने गाइज समाप्त।
लिएर हिँड्नु। हो त्यसरी लिएर हिँड्ने।
चराइदिएपछि सबै चराउने होला क्या रे।
अब यहाँ छ राशि त्यो पनि हुन्छ के। खै यहाँ कुललाई छुट्टै राख्नै छ, कटौरा माझेर राख्छु।
त्यो नतुरेसम्म के
दारीभरि ला, दारीभरि ला। गो यतापट्टि अलिअलि।
स्मेल धेरै हाल्छु मौरीले।
खाली पेटमा त अलि नखाए हुन्थ्यो कि, थोरै खानु मैले भात खाएपछि खाए हुन्छ। मत मत आएर बमिट आउँछ उस्ती।
धेरै गुलियो,
धेरै चिनी हालेछ क्या।
धेरै